नमस्कार दर्शकहरू, स्वागत छ कार्यक्रम हाम्रो सरोकारमा। म निर्मल अधिकारी। दर्शकहरू, विज्ञान र प्रविधिका क्षेत्रमा गरिएको लगानी राज्यको विकास र समृद्धिका लागि महत्त्वपूर्ण हुन्छ। राज्यले विज्ञान र प्रविधिको क्षेत्रमा कति लगानी गर्छ र कतिको महत्त्व दिन्छ भन्ने कुराले देशको विकास र समृद्धिको यात्रा कसरी अगाडि बढ्छ भन्ने निर्धारण गर्छ। हामी कहाँ विज्ञान र प्रविधिलाई कमै महत्त्व दिने गरिएको छ। पछिल्लो समय सरकारले विज्ञान र प्रविधिका क्षेत्रमा केही प्राथमिकता दिएको जस्तो देखिए पनि त्यसले बृहत्तर रूप पाउन सकिरहेको छैन। कार्यक्रमको आजको श्रृङ्खलामा हामी सूचना प्रविधिका क्षेत्रमा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको प्रमाणीकरण नियन्त्रण कार्यालयले गर्ने र गर्दै आएका कामका विषयमा केन्द्रित हुनेछौँ। यसका लागि आज हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ प्रमाणीकरण नियन्त्रणको कार्यालयका कार्यालय प्रमुख अथवा नियन्त्रक दीपक कुमार श्रेष्ठ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दीपकजी, स्वागत छ यहाँलाई।
नमस्कार।
प्रमाणीकरण नियन्त्रणको कार्यालयले के गर्दैछ, के गर्छ यसले, हाम्रा दर्शकहरूले प्रष्ट बुझ्ने गरी बताइदिनुहोस् न।
प्रमाणीकरण नियन्त्रक कार्यालयले खास गरी विद्युतीय अभिलेखलाई प्रमाणिकता दिने र विद्युतीय हस्ताक्षरको व्यवस्थापन गर्ने कार्यलाई चाहिँ टेक्निकल्ली यसलाई चाहिँ हामीले चाहिँ यो पूर्वाधार स्थापना गरिसकेका छौँ, जसलाई हामी पिकेआई पब्लिक की इन्फ्रास्ट्रक्चर भन्छौँ। र विद्युतीय हस्ताक्षरलाई अन्तर्गतता हामी चाहिँ प्रदान गर्ने, यसको लागि चाहिँ सम्पूर्ण पूर्वाधारहरू चाहिँ हामीले खडा गरिसकेका छौँ।
तपाईँले भनेको विद्युतीय कारोबारको त्यो हस्ताक्षर भनेको के हो, यतिले मात्रै मेरो दर्शकहरूले बुझ्न सक्नुहुन्न होला मेरो विचार। उदाहरणसहित दिन सक्नुहुन्छ?
जस्तै विद्युतीय कारोबार गर्दाखेरि हामीले विभिन्न डकुमेन्टहरू आदान प्रदान गर्छौँ। कन्फिडेन्सियल डकुमेन्ट हुनसक्छ अथवा चाहिँ कुनै भौचरहरू चाहिँ हामी पठाउन सक्छौँ थ्रु मेल, थ्रु चाहिँ अनलाइन माध्यमबाट।
त्यो थ्रु मेल गर्न सक्छौँ, थ्रु
त्यसलाई चाहिँ प्रमाणिकता दिने काम चाहिँ विद्युतीय हस्ताक्षरले गर्छ र यो कानुनले पनि व्यवस्था गरेको छ। 2063 सालको चाहिँ विद्युतीय कारोबार ऐन जुन आएको छ र नियमावली 2064, यसले चाहिँ यी सब कुरालाई चाहिँ प्रमाणिकता प्रदान गरेको छ।
जस्तो कसरी प्रमाणिकता गर्ने काम गर्छ? तपाईँहरूले भनेको विद्युतीय हस्ताक्षर भनेको हस्ताक्षर नै हो कि कुनै कोड हो कि अथवा के हो यो?
होइन, कोड हो यो, सेक्रेट कोड हो। यो चाहिँ एकदम कम्प्लिकेटेड, मतलब यो कसैले पनि ब्रेक गर्न नसक्ने कोड होइन। यसलाई चाहिँ यो हस्ताक्षरको रूपमा चाहिँ इलेक्ट्रोनिकली हामीले चाहिँ उ गर्छौँ, साइन गर्छौँ र यो एट्याच भएर चाहिँ अर्को इन्डमा जान्छ, अर्को पक्षले जुन पाउने पक्ष हुन्छ अनि उसले चाहिँ पाउँछ, उसको चाहिँ जोडी साँचो हुन्छ। एउटा चाहिँ हामीले चाहिँ प्राइभेट की भन्छ एउटालाई है, अर्को चाहिँ प्राइभेट पब्लिक की। पब्लिक की चाहिँ सबैले चाहिँ को साथमा हुन्छ, उसले थाहा पाउँछ पब्लिक की नामैले है। प्राइभेट की भने चाहिँ जोसँग चाहिँ विद्युतीय हस्ताक्षर जसले चाहिँ लिएको हुन्छ उसँग मात्रै हुन्छ,
त्यो भनेको व्यक्तिले पनि लिन पाउने भयो।
व्यक्तिले पाउँछ, संस्थाले पाउँछ।
जस्तो मैले मेरो इमेल एड्रेसलाई सेक्योर गर्नु पर्यो भने प्रमाणीकरण नियन्त्रणको कार्यालयसँग मैले के के गर्नु पर्यो अथवा के के लिनु पर्यो त्यहाँबाट?
त्यहाँबाट विद्युतीय हस्ताक्षर म हामीबाट भन्दा पनि हामीले चाहिँ त्यो विद्युतीय हस्ताक्षर प्रदान गर्ने, वितरण गर्ने निकाय तोकिसकेका छौँ, जुन यो Radiant Infotech Nepal private कम्पनीलाई हामीले विभिन्न चाहिँ सबै कुरो चाहिँ शर्तहरू पुर्याएर उसलाई चाहिँ हामीले चाहिँ इजाजत पत्र दिइसकेका छौँ, लाइसेन्स दिइसकेका छौँ।
त्यो प्राइभेट कम्पनी हुन्छ कि सरकारी कम्पनी हुन्छ? तपाईँहरूले लाइसेन्स दिनुहुने भयो।
71 साल मङ्सिरमा उसको चाहिँ लाइसेन्स पनि हामीले एकचोटि रिन्यू गरिसकेका छौँ। 2-2 वर्षको लाइसेन्स दिने गर्छौँ हामी र उसैले चाहिँ वितरण गर्ने गर्छ। प्राइभेट इन्स्टिट्युसन, प्राइभेट चाहिँ इन्स्टिट्युसनलाई र चाहिँ यो सर्वसाधारण जनतालाई। र पछिल्लो समयमा हामीले 4-5 महिना, 6-7 महिना जति भयो हामीले चाहिँ सरकारी निकायलाई प्रदान गर्ने विद्युत हस्ताक्षरको लागि पनि त्यही रेडियन्ट इन्फोटेक नेपाललाई हामीले चाहिँ तोकिदिएका छौँ,
तपाईँहरूले त्यसलाई तोक्नु मात्रै भयो, अब यसको अनुगमन पनि तपाईँहरूले गर्नुहुन्छ कि अनुगमन कसले गर्छ?
गर्छौँ। यो त हामीले हाम्रो ऐनले नै दिएको छ सबै कुरो, ऐनले नै निर्दिष्ट गरेको छ नियन्त्रकको काम कर्तव्य अधिकार। र हामीले चाहिँ लाइसेन्स पाउने जुन संस्था छ त्यसलाई हामी विभिन्न तरिकाले नियमन गरिरहेको हुन्छौँ। हामीले उसले गरेको काम कारबाही ठिकसँग गरिरहेको छ कि छैन, हामीले चाहिँ एउटा चाहिँ मतलब सिग्नेचर नै गरेका छौँ एउटा डकुमेन्टमा, मोटो डकुमेन्ट, जसमा चाहिँ कसरी चाहिँ काम गर्नुपर्छ, कसरी कुन कुन प्रक्रियाबाट वितरण गर्नुपर्छ विद्युतीय हस्ताक्षर भन्ने चाहिँ यो स्ट्यान्डर्ड हामीले चाहिँ डिफाइन गरेका छौँ। त्यही अनुसारले नै उसले चाहिँ काम गरेको छ कि छैन भनेर हामीले अडिट गर्छौँ। एउटा त उसले गरेका काम कारबाहीहरूको अडिट गर्छौँ भने अर्को चाहिँ उसको पूर्वाधारको भल्नरेबिलिटी एन्ड पेनिट्रेसन टेस्टिङ भन्छ। यो सेक्युरिटी सेक्योर हिसाबले चाहिँ उसले चाहिँ आफ्नो इन्फ्रास्ट्रक्चर राखिराखेको छ कि छैन भनेर चाहिँ हामी त्यो पनि हरेक वर्ष हामी चाहिँ यो नियमित कार्य हो, हरेक वर्ष हामी उसलाई चाहिँ नियमन गरिरहेका हुन्छौँ विभिन्न हिसाबले।
दिपकजी, यो अहिलेको समय नै खास गरी सूचना र प्रविधिमा यति अगाडि बढेको छ, यति फड्को मारेको छ, तर पनि यो तपाईँहरूले गर्ने यति महत्त्वपूर्ण काम छ नि, जुन डिजिटल सिग्नेचरबाट आफ्नो इमेल सेक्योर, आफ्नो डकुमेन्ट सेक्योर गर्ने काम छ, यो काम चाहिँ किन यति ओझेलमा छ त? यो कामलाई किन पब्लिकमा पुर्याउन सकिएको छैन? यो यति महत्त्वपूर्ण काम प्रमाणीकरण नियन्त्रणको कार्यालयले गर्छ भन्ने कुरा, अथवा यसले लाइसेन्स वितरण गर्छ, यसले अनुगमन गर्छ र हामी सबैले आफ्नो डकुमेन्टहरू सेक्योर गर्न सक्छौँ भन्ने कुरा जनताले किन बुझ्न सकेनन् आजसम्म?
होइन, यो चाहिँ हामीले चाहिँ विभिन्न खालका चाहिँ जनचेतनामूलक कार्यक्रमहरू पनि गर्दै आइरहेका छौँ। जस्तै चाहिँ जिल्लाहरूमा हामीले चाहिँ यो जनचेतनामूलक विद्युतीय हस्ताक्षर सम्बन्धमा नै चाहिँ हामीले चाहिँ विभिन्न कार्यक्रमहरू गरिसकेका छौँ है। जस्तै चाहिँ बाँके भयो, खोटाङ भयो, सुर्खेत भयो, अस्ति भर्खर हामीले चाहिँ उसमा पनि गऱ्यौँ, के अरे काभ्रेमा, र हामीले मन्त्रालय स्तरमा पनि हामीले चाहिँ एक चरणको काम गरिसकेका छौँ। जस्तै मन्त्रालय स्तरको चाहिँ हामीले चाहिँ उपसचिव स्तरको र अधिकृत स्तरको कर्मचारीहरूलाई बोलाएर 15वटा मन्त्रालयको हामीले एउटा कार्यक्रम गऱ्यौँ अस्ति नै है। अब अर्को 15वटा मन्त्रालयलाई हामी फेरि निकट भविष्यमा हामीले त्यो गर्न जान्छौँ। जनस्तरको जनचेतना जगाउने कार्यक्रम भइरहेको छ, मतलब विभिन्न चरणमा।
तर कसैलाई थाहा छैन।
होइन, यो अब थाहा हुन्छ। अब हामी इम्प्लिमेन्टेसन चरणमा पनि गइरहेका छौँ यो डिजिटल हस्ताक्षर गभर्मेन्टको सेक्टरमा, प्राइभेट सेक्टरमा केही केही ब्याङ्कहरूले युज गरिसकेका छ।
यसको क्षेत्र पनि होला नि, के के कसले लिने, कसको लागि आवश्यक छ भन्ने कुरा, जस्तो खास गरी पैसासँग सिधै कारोबार हुने जस्तो ब्याङ्कहरू भए होइन, एटिएम मेसिनहरूको प्रयोगमा पनि डिजिटल सिग्नेचरकै प्रयोग हुन्छ होला नि होइन? उनीहरूले कसरी लिइरहेका छन्, कसरी काम गरिरहेका छन्, तपाईँहरूसँग केही एफिलिएसन छ?
यस्तो छ, यो तिनवटा क्षेत्रमा प्रयोग गर्न सकिन्छ यो विद्युत हस्ताक्षर है। एउटा चाहिँ कुनै पनि अर्गनाइजेसनको आन्तरिक जुन प्रक्रिया हुन्छ नि, जस्तै डकुमेन्टहरू चाहिँ फरवार्ड गर्ने ब्याङ्कहरूको भयो, गभर्मेन्टकै हुन्छ, त्यसमा चाहिँ एउटा तहबाट अर्को तह अर्को तह हुँदै माथिसम्म पुग्छ, निर्णय प्रक्रियासम्म पुग्छ नि, डकुमेन्ट फ्लो हुँदै यो मतलब इलेक्ट्रोनिकली कागजीमा त भइरहेको हुन्छ आफ्नो हस्ताक्षर गरेर। त्यसमा चाहिँ हामीले चाहिँ विद्युतीय हस्ताक्षर प्रयोग गरेर त्यो क्षेत्रमा हामी प्रयोग गर्न सक्छौँ एउटा, होइन। अर्को चाहिँ एउटा कार्यालयले अर्को कार्यालयसँग जुन गरिरहेको हुन्छ नि, सम्बन्ध हुन्छ, मतलब एउटा कारोबार हुन्छ नि, जस्तै डकुमेन्ट पठाउनु, जस्तै राष्ट्र ब्याङ्कले विभिन्न ब्याङ्क र राष्ट्र ब्याङ्कलाई चाहिँ के के बुझाउनु पर्छ नि हरेक महिनामा भनौँ अथवा चाहिँ 3 महिनामा, त्यो डकुमेन्ट्सहरू चाहिँ बुझाउँदाखेरि त्यसको चाहिँ सुरक्षित हुनुपऱ्यो, भरपर्दो विश्वसनीय हुनुपऱ्यो, त्यो त्यही ब्याङ्कबाट आएको डकुमेन्ट हो भन्ने
यो उसैले पठाएको डकुमेन्ट हो र यसमा कुनै परिवर्तन भएको छैन भन्ने कुराको ग्यारेन्टी हुनु पर्यो।
परिवर्तन भएको छैन, यो कतै पनि मतलब ऊ भएको छैन, यो चाहिँ उजागर भएको छैन अथवा चाहिँ देखि अरूले चाहिँ केही पनि गरेको छैन यस यो डकुमेन्टमा भन्ने कुरो चाहिँ त्यसको लागि पनि हामी प्रयोग गर्न सक्छौँ। एउटा कार्यालयले अर्को कार्यालयलाई पठाउने विभिन्न खालका चाहिँ कागजातहरू, इम्पोर्टेन्ट कागजातहरूमा चाहिँ हामी विद्युत हस्ताक्षर प्रयोग गर्न सक्छौँ भने अर्को चाहिँ सर्वसाधारण जनताले चाहिँ विद्युतीय सेवा मार्फत गभर्मेन्टबाट लिन सकिने जति पनि सेवाहरू छन्, जस्तै भन्नुहोस् पासपोर्टकै कुरा गर्नुहोस् है, यो के अरे लाइसेन्सकै कुरा गर्नुहोस् है, यस्ता यस्ता जति पनि अनलाइन खालका चाहिँ सेवाहरू नेपाल सरकारले दिइरहेको छ, त्यसमा पनि इम्पोर्टेन्ट देखिएका जस्तै चाहिँ सार्वजनिक खरिद अनुगमन कार्यालयले ल्याएको छ अहिले जुन सफ्टवेयर टेन्डरका कुराहरू, त्यसमा चाहिँ यो अहिले विद्युत हस्ताक्षर बिना चाहिँ अलिकति विश्वसनीय र सुरक्षित पनि हुँदैन।
यी टेन्डरको कुराहरू।
त्यो हिसाबले चाहिँ विद्युतीय हस्ताक्षर प्रयोग गरेको खण्डमा कम्प्लिटनेस आउँछ यो चाहिँ कारोबारको, जसमा चाहिँ विश्वसनीय, भरपर्दो, सुरक्षित भन्ने कुरो चाहिँ तिनटै कुरो चाहिँ यसमा जोडिन आउँछ र हामी पूर्ण रूपमा विश्वस्त हुन सक्छौँ।
केही समय अगाडि समाचारमा पनि आएको थियो, चर्चाको विषय थियो, कुनै एउटा ब्याङ्कको जस्ताको तस्तै वेबसाइट अर्कोले बनाएर त्यो ब्याङ्कको ट्रान्ज्याक्सन नै केही प्रभावित पारेको भन्ने पनि कुराहरू आएको थियो। त्यसलाई नियन्त्रण गर्न, त्यसलाई सहयोग सेक्युर बनाउन यसले सहयोग गर्छ गर्दैन यो प्रविधिले, यो टेक्नोलोजीले?
गर्छ गर्छ गर्छ।
कसरी थाहा पाउने आम सर्वसाधारणले यो वेबसाइट सेक्युर हो, यो आधिकारिक हो भन्ने कुराको केही छ त्यस्तो?
जस्तै वेबसाइटहरूमा पनि यो जति पनि ब्याङ्कहरूले चाहिँ उ गर्छ नि, यो चाहिँ सेवा दिइरहेछ नि यी कारोबारको लागि, जस्तै मनी ट्रान्सफर गर्ने यताउति, यो चाहिँ अहिलेसम्मको यो हाम्रोभन्दा अगाडिसम्म चाहिँ यो भेरिसाइन अथवा चाहिँ अरू अरू कम्पनीहरू, विदेशी कम्पनीबाट यिनीहरूले चाहिँ यो चिज ल्याएछ है, मतलब यो सेक्योर गर्ने। तब नै हामी चाहिँ ट्रान्सफर गरिरहेका छौँ पैसा होइन, विश्वासका साथ। अहिले आएर चाहिँ हामीले यही कुराहरू पनि हाम्रो चाहिँ यो अहिलेको टेक्नोलोजी जुन चाहिँ विद्युत हस्ताक्षरको चाहिँ टेक्नोलोजी चाहिँ हामी त्यसमा पनि प्रयोग गर्न सक्छौँ, जसरी उनीहरूले बाहिरबाट ल्याएर प्रयोग गरिरहेछन्।
मैले एक लाइनमा बुझ्दा चाहिँ विद्युतीय हस्ताक्षर प्रयोग गरिसकेपछि कुनै पनि डकुमेन्ट कसैले त्यो परिवर्तन गर्न सक्दैन र त्यो अहिले जसरी पछिल्लो समय सबभन्दा ठुलो टाउको दुखाइको रूपमा जस्तो साइबर क्राइमका कुराहरू आएका छन् नि, त्यसलाई यसले कसरी नियन्त्रण, त्यसलाई सहयोग पुर्याउँछ पुर्याउँदैन यसले?
यस यस गर्छ, पुर्याउँछ।
जस्तो सामान्य भनौँ दैनिक जीवनमा फेसबुक, इमेल, इन्टरनेट, ट्विटर आदि इत्यादि सामाजिक सञ्जालमा पनि विभिन्न खालका चाहिँ अर्काको फेसबुक ह्याक गरेर अब समस्या आउने विभिन्न खालका समस्याहरू छन् नि, यसलाई केही सपोर्ट गर्छ यसले?
किनभने ह्याक गर्ने भन्ने कुरो चाहिँ अलिकति अर्कै पऱ्यो है। यो हाम्रोले चाहिँ जति पनि विद्युतीय कारोबारमा प्रयोग गर्छौँ नि हामी, अहिले यहाँले भन्नुभएको जस्तै डकुमेन्टहरू ट्रान्सफर गर्नेदेखि लिएर चाहिँ अन्य कुराहरू जति पनि हुन्छ, यसमा चाहिँ यसले सुनिश्चितता प्रदान गर्छ, सिक्योर छ भन्ने कुरो होइन।
ठिक छ। आज यो कार्यालय स्थापना भएको झन्डै 9 वर्ष भएछ होइन, सन् 2008 मा स्थापना भएर छ र तपाईँकै शब्दलाई सापट्टि लिने हो भने केही ब्याङ्कहरूले विदेशबाट यो डिजिटल सिग्नेचर अथवा विद्युतीय हस्ताक्षरको ल्याउनु परेको छ, त्यो लाइसेन्स किन्नु परेको छ, प्रयोग गर्नु परेको छ भन्नुभयो।
हस्ताक्षर नै नभनौँ कि यो मतलब इन्क्रिप्सन गर्ने, यो हस्ताक्षर त ल्याएको छैन, हस्ताक्षरमा प्रयोग हुने यो चाहिँ इन्क्रिप्सन हुन्छ नि, एक ठाउँबाट अर्को ठाउँमा पठाउँदाखेरि बिचमा चाहिँ के पनि थाहा नहुने, मतलब अरूले भेटाए पनि के नबुझ्ने खालको जुन टेक्नोलोजी हुन्छ इन्क्रिप्सन हो, त्यो चाहिँ उनीहरूले चाहिँ ब्याङ्कहरूमा युज गरिरहेछन्।
यो प्रविधि अनि त हामीले त्यो सेवा किन दिन सकेनौँ?
त्यो दिन सक्छौँ, त्यो दिन सक्छौँ। र अझै विद्युतीय हस्ताक्षर चाहिँ अघि भनेको जस्तै एउटा ब्याङ्कले अर्को ब्याङ्क अथवा चाहिँ अर्को कार्यालयलाई सँग चाहिँ समन्वय गर्दाखेरि चाहिँ प्रदान गर्नुपर्ने जति जति चाहिँ पठाउनु पर्ने खालका चाहिँ डकुमेन्ट कागजातहरू छन्, इम्पोर्टेन्ट कागजात, यसमा चाहिँ मोनिटरी कुरा मात्रै हुँदैन होइन, कागजात पनि इम्पोर्टेन्ट हुन्छ नि त, बस त्यसलाई चाहिँ सुरक्षित ढङ्गले अर्को कार्यालय समक्ष पठाउन सक्नु नै यसको चाहिँ मूल चाहिँ
कागजात पनि इम्पोर्टेन्ट छ, महत्त्वपूर्ण छ। भनेपछि हामीले यसको प्रयोग पछाडि चाहिँ अब हामीले हार्ड कपी बोकेर लुखुर लुखुर पुगिरहनु परेन।
यस पर्दैन।
हामीले
र यसले चाहिँ अर्को के पनि गर्छ भने नेपाल सरकारको यो पेपर रहित त होइन, कम पेपर युज गर्ने प्रयोग गर्ने भन्ने कुरालाई पनि धेरै सघाउँछ। किनभने
ब्युरोक्रेसीले अब पेपर थुपारेर बस्नु नपर्ने भयो, यो भयो भने विद्युत अनलाइनबाटै कामहरू हुने भए।
पर्दैन पर्दैन, यो चाहिँ सकिन्छ, यो सकिन्छ, एकदम राम्रोसँग सकिन्छ र बिस्तारै बिस्तारै।
तर यति महत्त्वपूर्ण कुरा किन कछुवाको गतिमा छ दिपकजी?
अब यो चाहिँ के छ भने यसलाई चाहिँ हामी उजागर गर्नै पर्छ है,
तपाईँहरू तलब भत्ता मात्रै खाएर बस्नु भएको छ कि काम गर्नु भएको छ केही?
होइन। यस्तो हो, अब म आएको त 6-7 महिना भयो है।
मैले संस्थागत रूपमा भन्दैछु, 2008देखि आज 2017 भयो।
ठिक छ ठिक छ ठिक छ, मलाई थाहा छ, ठिक छ। यस्तो छ, सुरुमा के गर्नु पर्यो भने हामीले चाहिँ यसको लागि चाहिँ महँगो इन्फ्रास्ट्रक्चर छ, यो जुन विद्युतीय हस्ताक्षर प्रदान गर्ने, यो चाहिँ अरू देशहरूमा पनि महँगो टेक्नोलोजी भनिन्छ यसलाई है। इन्भेस्ट गरेर चाहिँ यसलाई प्रयोगमा ल्याउनु भनेको महँगो टेक्नोलोजी इन्भेस्टमेन्ट है। यसलाई चाहिँ हामीले पहिले त कानुन बनायौँ, 63 सालमा चाहिँ विद्युत कारोबार ऐन र नियमावली 2064 मा आयो र यसलाई नै आधार मानेर हाम्रो कार्यालय स्थापना भयो।
विद्युत कारोबार ऐन आयो,
कार्यालय स्थापना हुँदाखेरि अब भनेअनुसारको अगाडि सुनिश्चित गएन भनौँ है, अगाडि बढ्न सकेन। त्यसपछि कर्मचारी तपाईँ ठ्याक्कै भन्नुभयो,
कर्मचारी नै जाने मानेन होला सुरु सुरुमा, किनभने त्यो मालदार अड्डा भएन नि त त्यो, होइन?
कर्मचारी नै थिएन, हाकिम थियो, पिउन सुन थियो होला। त्यसपछि कर्मचारीको पनि अभाव, टेक्निकल कर्मचारी चाहिन्थ्यो त्यहाँ फेरि है, टेक्निकल कर्मचारीको पनि अभाव भयो। त्यसपछि हाम्रो चाहिँ वर्ल्ड ब्याङ्कको सहयोगमा चाहिँ टेक्निकल सहयोगहरूमा चाहिँ सबै कसरी स्थापना गर्ने भनेर चाहिँ टेक्निकल सहयोग सहितको सहयोग पनि भएको हो। र त्यही हिसाबले चाहिँ हामी 2-3 वर्ष 4 वर्ष लगाएर चाहिँ यो चाहिँ पूर्वाधार, यसलाई चाहिँ चाहिने चाहिँ हार्डवेयर इक्विपमेन्ट, यसलाई स्पेसियल खालको चाहिँ सफ्टवेयर चाहिन्छ, PKI खालको सफ्टवेयर। यो सफ्टवेयर चाहिँ अब होइन जहाँ त्यहीँ युज भयो भने नेपालमा पहिलोचोटि हो। त्यसो भएर विदेशीको पनि केही सहयोग लिएर चाहिँ यो स्थापना भएको हो। र यसलाई चाहिँ विभिन्न खालको गभर्मेन्टको प्रोसेस पुर्याएर यसलाई चाहिँ कार्यालय स्थापना मतलब इन्फ्रास्ट्रक्चर स्थापना भयो। त्यसपछि एनमा चाहिँ के प्रावधान छ भने तपाईँको अब यो एन बनाउँदाखेरि चाहिँ सबै हाम्रो छिमेकी देश इस्ट एसियन कन्ट्रिजहरूको पनि ऊ लिएर यसको पनि चाहिँ सबै कुरो सहयोग होइन कि भिजिट गरेर के छ रेफरेन्स लिएर बनाएको हो।
सहयोग लिएर, रेफरेन्स लिएर।
र विदेशमा पनि धेरै देशहरूमा प्राइभेट कम्पनीलाई नै यो विद्युत हस्ताक्षर प्रदान गर्ने चाहिँ तोकिएको हुँदो रहेछ।
विद्युतीय यो प्रमाणीकरण नियन्त्रणको कार्यालय चाहिँ मैले तुलना गर्दा दूरसञ्चार प्राधिकरण जस्तै भयो, जसले चाहिँ टेलिकम्युनिकेसनहरूलाई जसरी लाइसेन्स बाँड्छ, तपाईँहरूले ठ्याक्कै त्यसै गरी नियमन गर्नुहुन्छ, लाइसेन्स बाँड्नुहुन्छ, त्यसले काम त्यसको अनुगमन गर्नुहुन्छ, मूल्याङ्कन गर्नुहुन्छ, नियमन गर्नुहुन्छ।
ठ्याक्कै त्यो नियमन गर्छ। त्यसपछि अनि हामीले अब हाम्रो तर्फको पूर्वाधार त स्थापना भयो र हामीले चाहिँ अब हामीले बाँड्नु त हुँदैन ऐन अनुसारले, तर प्राइभेट कम्पनीलाई त आह्वान नै गर्नु पर्दैन। फेरि ऐनमा यस्तो व्यवस्था छ कि हामीले कागजातसहित कुनै पनि बेला यो सर्टिफाइङ अथोरिटी भन्छ, यो हाम्रो चाहिँ विद्युत हस्ताक्षर प्रदान गर्ने जुन निकाय हुन्छ सिए, त्यो स्थापना गर्नलाई ऊ कागजसहितको नियन्त्रकको कार्यालयमा आएर चाहिँ पेस गर्नु कुनै पनि बेला। यसलाई चाहिँ सार्वजनिक सूचना निकाल्नै पर्दैन।
तपाईँले अघि भन्नुभयो नि,
र यसरी चाहिँ नआएको अवस्था भनौँ न, अब यसमा इन्भेस्टमेन्ट लाग्छ होइन,
धेरैलाई थाहा नभएको अवस्था पनि होला नि यो त नेपालमा नेपाल सरकारले यसरी यो खालको चाहिँ कार्यालय चाहिँ बनाइराखेको छ भन्ने कुरा धेरैलाई थाहा नभएर पनि हुनसक्छ।
बनाइराखेको छ
यो तपाईँले अघि भन्नुभयो नि PKI software के भन्नुभयो नि होइन, त्यो एकदमै महँगो पर्छ भनेर, त्यो हामीसँग छ अहिले।
होइन। अहिले त सबै कुरो राखिसकेको छौँ हामीले सबै कुरो राखिसकेर हाम्रो चाहिँ विद्युतीय प्रमाणीकरण गर्ने निकाय भन्छ यो विद्युतीय हस्ताक्षर प्रदान गर्ने अफिसलाई, विद्युत प्रमाणीकरण गर्ने निकायलाई हामीले इजाजत पत्र दिएर उसले पनि आवश्यक पूर्वाधार सबै तयार गरिसकेको छ।
यो कति चाहिँ फङ्सनमा आएको छ अहिलेसम्म, केही अनुगमन गर्नुभएको छ तपाईँहरूले?
अहिले चाहिँ यो कतिपय ब्याङ्कहरूमा चाहिँ केही ब्याङ्कहरूमा चाहिँ विद्युत हस्ताक्षर प्रदान गरिसकेको छ इन्टरनल प्रोसेसलाई अटोमेट गर्नलाई। किनभने त्यहाँ त कर्जा लगानी गर्दाखेरि एउटा अधिकृत तहबाट चाहिँ माथि जान्छ होइन, उपसचिव तहहरूमा जाला, फेरि त्यहाँबाट चाहिँ अलिक माथि जान्छ, अनि माथि सिओ कहाँ कहाँ कहाँसम्म पुग्नुपर्छ। त्यो स्टेजमा चाहिँ त्यो जिम्मेवार हो नि त, एउटा निकायले पठाएको डकुमेन्ट साइन गरेर पठाएको डकुमेन्ट त त्यसैबाट आएको हो, अनि त्यसबाट त्यहाँ पुग्यो, त्यहाँबाट पनि फेरि त्यो अर्को लेभलले पनि त्यो हस्ताक्षर गरेर माथि गयो भनेर अहिलेसम्म त हामी विद्युत हस्ताक्षर मतलब ओरिजिनल हस्ताक्षर गर्छौँ। त्यसमा विद्युतीय हस्ताक्षर गरेको खण्डमा त एउटा त पेपरको चाहिँ प्रयोग हुने भएन, अर्को चाहिँ त्योभन्दा पनि अथेन्टिक हुने भयो।
झन्झट सकियो, सेक्योर भयो।
पेपरको हस्ताक्षर गरेको हस्ताक्षरभन्दा पनि यो चाहिँ एकदम अनब्रेकेबल र एकदम सुरक्षित र त्यसैबाट आएको पठाएको डकुमेन्ट र त्यसले मैले पठाएको होइन भन्ने पनि सक्दैन।
अब तपाईँले यो कुरा भनिरहँदा यो अन्तर्वार्तामा आउनुभन्दा अगाडि मैले स्वयं तपाईँकै कार्यालयको वेबसाइट occ.gov.np खोलेको थिएँ, त्यही फङ्सनमा छैन। अनि तपाईँहरूले कसरी काम गरिरहनु भएको छ?
होइन, यस्तो छ, यो नखोलिएको होइन होला है, हामीले त अब खोल्दाखेरि जहिले पनि खोलिराखेको छ। अब आजको दिनमा तपाईँले पनि खोल्दाखेरि नखोलिएको हो भने चाहिँ अब केही प्राविधिक केही ठ्याक्कै होइन।
तपाईँहरूले अरू विद्युतीय कारोबारलाई सेक्योर गर्ने, अरूलाई चाहिँ एकदम फङ्सनमा ल्याउने सहयोग गर्ने, आफ्नै वेबसाइट चाहिँ सञ्चालनमा छैन।
हाम्रो वेबसाइट काम गरिरहेको छ, यसमा चाहिँ रेगुलरली अपडेट पनि हामी गरिरहेका छौँ है। यसलाई चाहिँ अब के ठ्याक्कै भनिहाल्नुभयो, मैले ठ्याक्कै अगाडि त चेक गरिनँ, www.occ.gov.np gov.np।
occ.gov.np gov.np।
अब हामी गएर एकचोटि हेर्छौँ, त्यसमा के समस्या पनि आएको हुनसक्छ, त्यस्तो चाहिँ छैन। हामीले चाहिँ जतिखेर खोल्दा पनि नखोलेको भन्ने छैन अहिलेसम्म, र यसमा चाहिँ अब फङ्सनिङ हुन्छ।
यो टेक्नोलोजी कति महँगो छ अब सर्वसाधारणले यो टेक्नोलोजी अपनाउनुको लागि?
यस्तो छ, यो टेक्नोलोजी साह्रै महँगो छैन, जसलाई आवश्यकता पर्छ नि, जसलाई आवश्यक छ नि, जुन व्यक्तिगत भनौँ अथवा चाहिँ संस्थागत भनौँ है, जसलाई चाहिँ विद्युतीय कारोबार क्रियाकलाप गर्दाखेरि जसले विद्युतीय हस्ताक्षर प्रयोग गरिराख्नुपर्ने हुन्छ उसको लागि साह्रै महँगो नहोला यो, त्यस्तो महँगो भन्ने छैन।
संस्थागत भनौँ।
अब यो प्राइस सम्बन्धी त अब तपाईँले त्यो वेबसाइटबाट पनि हेर्न सक्नुहुन्छ। हाम्रो वेबसाइट भने कि
रेडियन्ट।
रेडियन्टको radiant.com com.np मा गएर चाहिँ उसको चाहिँ ट्यारिफहरू के छ उसको चाहिँ हेर्न सक्नुहुन्छ है।
अहिले एउटा मात्रै भएकोले तपाईँको यो खुल्ला बजार प्रतिस्पर्धा भएन, तपाईँले लाइसेन्स चाहिँ बढाउन सक्नु भएको रहेछ तपाईँहरूले, होइन?
यो प्रतिस्पर्धा चाहिँ छैन, तर यस्तो छ। त्यसलाई चाहिँ अब यो बजार पाएपछि आफै स्वस्फूर्त रूपमा आउने हुन्छ पक्कै। हाम्रो चाहिँ फेरि लिमिटेसन छैन अहिलेसम्म, जसरी पनि जसले पनि आउँदाखेरि जति पनि पेस गर्छन् कागजात, हामीलाई चाहिने कागजातहरू हामी चाहिँ त्यो हेरेर हामी
के छ मिनिमम क्राइटेरिया लाइसेन्स लिनुको लागि? जस्तो यो अन्तर्वार्ता हेरेर कसैले अब म पनि यो लाइसेन्स लिन चाहन्छु भनेर कसैले चाहनुभयो भने, विचार गर्नुभयो भने के छ त्यसको न्यूनतम क्राइटेरिया?
हाम्रो स्ट्यान्डर्ड छ। हाम्रो चाहिँ जुन पूर्वाधार छ नि, यो हार्डवेयर सफ्टवेयरको पूर्वाधार, उसको चाहिँ सबै कुरो हेर्छौँ हामी। उसको चाहिँ क्यापेबल
त्यो भनेको एक दुईवटा केही उदाहरण दिन सक्नुहुन्छ, के के हुनुपर्छ, यस्तै हुनुपर्छ भन्ने त होला नि, एउटा स्ट्यान्डर्ड मिनिमम केही छ?
स्ट्यान्डर्ड चाहिँ तपाईँको अब यति पुँजी भएको होइन, यति पुँजी भएको हुनुपर्ने भन्ने छ, अथवा चाहिँ सूचना प्रविधिमा यति वर्ष चाहिँ मतलब लागि परेको होइन,
अब यो टेक्नोलोजी नै नयाँ आउँदैछ, यसमा लागि पर्या त कसरी हुने भयो र?
लागि परेको सूचना प्रविधिमा त ज्ञान त हुनु पऱ्यो नि त होइन र। इत्यादि कुराहरू चाहिँ हामीसँग चाहिँ अब त्यहाँ आएर चाहिँ हामीसँग डकुमेन्टहरू
तपाईँहरूको अनामनगरमा रहेको कार्यालयमा आएर जोसुकैले पनि बुझ्न सक्ने भयो, लाइसेन्सहरू लिन सक्ने भए, होइन?
बुझ्न सक्छ,
यो सुविधालाई को विस्तार गरेर आफ्नो विद्युतीय कारोबारलाई सुरक्षित गर्नका लागि उनीहरूले आफ्नो सेवा दिन सक्ने भए अरू कम्पनीहरूले पनि, होइन? सहज यसमा कुनै
विद्युतीय हस्ताक्षर बाँड्न सक्ने भयो,
विद्युतीय हस्ताक्षर बाँड्न सक्ने भए,
प्रदान गर्न सक्ने, वितरण गर्न सक्ने भयो, बस।
वितरण गर्न सक्ने भए। र यसका लागि त्यति ठुलो झन्झटिलो क्राइटेरिया पनि छैन तपाईँहरूसँग, होइन?
क्राइटेरिया हाम्रो चाहिँ छ, विभिन्न स्ट्यान्डर्ड छ त्यसमा। हार्डवेयर चाहिँ राख्दाखेरि कुन स्ट्यान्डर्ड
त्यो तपाईँलाई जानकारी छ पुँजी कतिसम्मको हुनुपर्ने भन्ने?
ठ्याक्कै एकचोटि हेर्नै पर्छ, यो विद्युत कारोबार ऐनमा चाहिँ हेर्नुपर्छ। यसमा चाहिँ नियमावलीहरूमा यसमा चाहिँ यति के छ क्राइटेरिया, त्यो अनुसारको पुरा गरेर सम्पूर्ण डकुमेन्टहरू हामीलाई चाहिँ दिएको खण्डमा हामीले चाहिँ त्यसलाई छानबिन गरेर इजाजत प्रदान गर्न सक्छौँ।
तपाईँ आउनुभएको कति भयो यसमा?
यसमा 5-6 महिना, 6-7 महिना भयो।
भर्खर 5-6 महिना भयो। के के काम गर्नुभयो, केही देखाउन योग्य काम छन्?
यसमा अब यस्तो छ, एउटा त हामीले के अरे हाम्रो यहाँ जुन इन्फ्रास्ट्रक्चर छ नि त्यसको डिसास्टर रिकभरी साइट भन्छ, त्यो चाहिँ हाम्रो हेटौँडामा बनाएको छ ठ्याक्कै है। हाम्रो त्यो त अब जति पनि यहाँ चिज छ त्यो चाहिँ ठ्याक्कै रेप्लिकेट हुन्छ। भएका कारोबारहरू हामी चाहिँ जुन रेकर्डहरू राख्छौँ नि सिएको बारेमा अथवा चाहिँ अरू कुराहरू। त्यसपछि हामीले नेपाल सरकारलाई प्रदान गर्ने विद्युतीय हस्ताक्षरको लागि पनि हामीले तोकिदिनुपर्छ। एउटै भएको खण्डमा हामीले उहाँहरूलाई नै एउटा प्रक्रिया पुर्याएर तोकिदियौँ, किनभने उही नै छ, अरूले दिन सक्ने त छैन। त्यही भएर हामीलाई पनि चाहियो भने कहाँ लिन जान्छ भने उहाँहरूबाटै प्राप्त गर्न सकिन्छ भनेर हामीले त्यो सबै सर्कुलर पनि गरिदिएका छौँ। 30वटै मन्त्रालयमा, संवैधानिक निकायहरूमा सबैलाई हामी सर्कुलर गरिसकेका छौँ। त्यसपछि हामीले यो जनचेतनाका कार्यक्रमहरू पनि गर्दै आइरहेका छौँ। जस्तै जिल्लाहरूमा गएर चाहिँ हामीले चाहिँ विभिन्न सरकारी कार्यालय छ नि जति पनि जिल्लाका, सबैलाई हामीले चाहिँ 80-100 जनाको सङ्ख्यामा चाहिँ बोलाएर चाहिँ हामीले चाहिँ कार्यक्रम आयोजना गरेर विद्युत हस्ताक्षर के हो, यसो यो चाहिँ हाम्रो चाहिँ प्रमाणीकरण नेतृत्व कार्यालयको अवस्था के छ अनि कसले प्रदान गर्न सक्छ र होइन, यस्तै कुराहरू चाहिँ हामी र प्र्याक्टिकल रूपमा पनि कसरी प्रयोग गर्नु त।
विद्युतीय कारोबारलाई।
एउटा डकुमेन्टलाई हामीले विद्युतीय हस्ताक्षर गरेर सुरक्षित राखेको खण्डमा यो नै प्रामाणिकता चाहिँ प्रदान गर्न सकिन्छ यसलाई होइन, कानुनी रूपमै कानुन भनेको छ है। भनेपछि यो डकुमेन्टलाई तपाईँले विद्युतीय हस्ताक्षर प्रयोग गरेर राख्नु भएको छ भने यसले कानुनी मान्यता पाउँछ भन्ने एउटा कुरो छ भने हामीले पठाएको कुरो विद्युत हस्ताक्षर सहितको हामीले चाहिँ अर्को कार्यालय पठायौँ अथवा अर्को व्यक्तिलाई पठायौँ भने त्यसले पनि प्रमाणिकता पाउँछ र त्यो त सुरक्षित भरपर्दो विश्वसनीय त हुन्छ नै है, यसलाई पनि प्रमाणिकता दिएको छ।
दर्शकहरूको जानकारीको लागि म फेरि दोहोऱ्याउँछु, यो हस्ताक्षर भनेको हामीले पेनले गर्ने जस्तो हस्ताक्षर होइन, यो कुनै कोड नम्बर हो।
होइन होइन होइन, कोड हो यो।
जस्तो एटिएमको हामीसँग पिन कोड हुन्छ अथवा हामीसँग हरेकको पिन कोड हुन्छ नि, त्यस्तै पिन कोड हो।
बस पिनकोड भन्दा पनि साह्रै यो चाहिँ अलिकति कम्प्लेक्स कोड हुन्छ, यो कसैले पनि ब्रेक गर्न सजिलो छैन, सक्दिनँ त नभनौँ है, तर एकदम सजिलो चाहिँ छैन यो। यो म्याथमेटिकल के अल्गोरिथम युज गरेर चाहिँ यो चाहिँ 256 बिटको चाहिँ एउटा चाहिँ ऊ बनाएको हुन्छ यो अल्गोरिथम है। यसलाई चाहिँ सजिलै ब्रेक गर्न सक्दैन, यसलाई नै प्रयोग गरेर हामी जुन विद्युतीय कारोबारहरू गर्छौँ भने यो अति नै सुरक्षित भरपर्दो र विश्वसनीय।
ठिक छ दीपकजी, तपाईँहरूका यी सपनाहरू पुरा हुन्, यी कार्यक्रमहरू पुरा हुन्, जनताले यसका विषयमा थाहा पाउन् र यो सेवा लिन सकुन् र आफ्नो विद्युतीय कारोबारलाई सुरक्षित र मर्यादित बनाउन्। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकहरू, आज हामीले खास गरी विद्युतीय कारोबारलाई सुरक्षित र मर्यादित बनाउने उद्देश्यले नेपाल सरकारले स्थापना गरेको प्रमाणीकरण नियन्त्रणको कार्यालय र यसले गर्ने काम कारबाहीका विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। विद्युतीय नियन्त्रण प्रमाणीकरण नियन्त्रणको कार्यालयका कार्यालय प्रमुख दीपक कुमार श्रेष्ठसँग आजको यो बहस र संवादलाई हामी यहीँ सक्छौँ। आज्ञा दिनुहोस्, नमस्ते।